श्रेष्ठ, सुब्बा शास्त्री, धर्मभक्त माथेमा चारजना शहीदका सपनाहरू, त्यसपछिका तमाम शहीदहरू हुँदै गए र आज हेर्दा यो नेपालको अवस्था, यो राष्ट्रको अवस्था, योभन्दा पछि चाहिँ बनेका देशहरू आज संसारका नामी नामी ठाउँमा चिनिएका छन्। जस्तै उदाहरणको लागि आज 58 वर्ष मात्र भएछ दुबईको स्थापना भएको, मरुभूमिमा भएको देश आज स्वर्गको सुन्दर देश भन्ने त्यहाँ घोषणा गरेको छ, पर्यटन केन्द्र बनेका छन्। तर हाम्रो यहाँ सबै कुरा भएको जस्तो यहाँ चाहिँ हेर्ने हो भने जलको धनी देश, जडीबुटीको धनी देश, जङ्गलको धनी देश, अभ्रक खाने भएको, सुन खाने भएको, तामा खाने भएको तमाम कुराहरू भएका छन्, वातावरण शुद्ध भएको देश।
यो समाइदियो।
तर पनि आज हामी उँधोगति लाग्ने कुरो भइरहेको छ, उँभोगति छैन। त्यसैले त्यहीलाई मध्यनजर गरेर आज भोलिको दिन पारेर यसलाई हामी आज पत्रकार सम्मेलन गर्ने र भोलिको दिनमा हामी यो गीतलाई अगाडि बढाउनेछौँ। यो दलाली गर भन्ने यसको टपिक्स यहाँ राखे तापनि दलाल मुक्त अभियान भनेर हामी भाग भागमा निकाल्दैछौँ। अहिलेको भाग, अहिलेको अवस्था, यो देशको अवस्थालाई मध्यनजर गरेर एउटा गरिब वर्गको, धनी वर्गको यसमा खण्डन गरिएको छ। एउटा अस्पतालमा गरेका व्यथिति, एउटा विद्यालयमा गरेका व्यथिति, व्यापारमा गरेका व्यथिति, सबैमा गरेका व्यथितिबाट पीडा भएको अवस्थालाई यसलाई हामी अहिले देखाउनेछौँ। एउटा गीतलाई हामी यो 5 मिनट करिबको एउटा गीत छ, त्यो गीतले टोटल चाहिँ यसका मुभमेन्टहरू देखाइनेछ। त्यसलाई मध्यनजर गरेर हामी जनचेतनामूलक, यो किनभने हामी सबै जागरुक हुनु जरुरी छ। अब हामी जागरुक यदि भएन भने हामी अर्कालाई दोष दिने, फलानाले यसो गर्यो, फलानाले यसो गर्यो भनेर भन्ने हो भने कहिले हामी लाग्ने? हामी त हाम्रा सिमानाहरू मिचिसक्यो। अहिले हेर्ने हो भने तमाम कुराहरूमा हामी चाहिँ पछाडि परिसकेका छौँ। हामी त गयौँ गयौँ, हाम्रा नातिसम्मको अवस्था कस्तो हुनेछ भन्ने चिन्ता यदि लिएन भने हामी पछि गएर यो देशलाई बर्बादबाट मुक्त गर्न सक्दैनौँ भन्ने हिसाबले यो जनचेतनामूलक कार्यक्रमको सिलसिलामा यसलाई राखिएको छ। र शहीदका सपनाहरू जुन देखेका थिए, आज नेपाललाई विश्वको त्यो क्षेत्रमा पुर्याउने भनेर शहीदले जुन सपना देखेर प्रजातन्त्र ल्याएको थियो, त्यो अधुरो सपनालाई साकार गर्नलाई पनि यसले उजागर गरेको मैले उद्घोष गरेँ। यसमा खास गरी यसका संरक्षकको रूपमा म नै छु। एउटा केदार डिजिटल स्टुडियो भनेर हामीले एउटा डिजिटल स्टुडियो पनि राखेको छ। यो पत्रकार महासङ्घको अध्यक्षज्यूलाई मैले उद्घोष गरेँ। अब हजुरहरूसित नै यो मिडियासँगै यी मिडिया पनि जोडिन्छन्। प्रवासबाट हामीले यसलाई राखिएका छन्। प्रवासमा हाम्रा तमाम चाहिने यस्ता चाहिने कुराहरू पनि हामीले त्यहाँ पनि प्रवासमा चाहिँ राखिएका कुराहरू छन्। र यसको बारेमा मैले छोटो राखेँ। यसमा एउटा गरिब परिवारको कहानी छ। यसमा गरिब परिवार, गिट्टी कुटेर खाने, आफ्नो किसानी गरेर खाने परिवारको छोरो पढेको छ, पढाउँछ उसले धेरै मेहनत गरेर बुवा आमाले आफ्नो पुरै पसिना त्याग गरेर पढाउँछ र पढाउँदाखेरि पछि गएर उसले जागिरी पाउँदैन। सबैलाई थाहा छ यस्तो अवस्था छ, आय खुल्दैन, उमेर जान्छ। अब के गर्ने भन्दाखेरिमा यसो हेर्छ, नौकरी खोज्न जान्छ, नौकरीमा कमिसन पैसा माग्ने, आफ्ना मान्छेलाई राख्ने, यस्ता यस्ता कुरा देखेपछि उसको बुवा पनि चिन्तित हुन्छ। जो बुवाको रोलमा म आफै छु यसमा चाहिने क्रान्ति भन्ने एउटा मेरो छोरो छ, त्यसै गरेर वीर भन्ने एउटा अर्को उसको साथी छ। क्रान्ति वीरका दुईटा कहानी छन्। क्रान्ति वीरबाट सुरु भएको छ र बुवाले जब चाहिँ पीडित हुन्छन्, आमा पीडित हुन्छन्, विवाह हुन्छ, खाना पुग्दैन, त्यसो खोज्दा खोज्दा अब दलाली गर्नुपर्ने अवस्था, चारैतिर दलाली, त्यहाँ जाँदा पनि केही माग्ने, उता जाँदा केही माग्ने, जसले दलाल गरेको छ ऊ अगाडि बढेको अवस्था। यो भ्रष्ट मुक्त गर्नुपर्ने अभियानको लागि लिएर फेरि गएर अब त्यो बुवाले बच्चालाई भन्छ, तिम्रो केही चल्दैन यहाँ, धेरै सपना नदेखाऊ, जाऊ विदेश, विदेश जाऊ, त्यहाँ दलाल या दलाल गर, यहाँ दलाली गऱ्यो भने मात्रै हुँदो रहेछ यहाँ, होइन विदेश जाऊ भनिन्छ। त विदेश जाने क्रममा जाने केही गुन्डाहरू नेताको विरोध पनि गरिरहेको छ त्यहाँ, नेताको विरोध गरेपछि पछाडिबाट आएर गुन्डाले त्यसलाई मारिदिन्छन्। मारिसकेपछि भाग दुईमा एउटा अवतार भन्ने बच्चा उसको जन्मिन्छ, उता विवाह पनि भइहाल्छ, बच्चा पनि जन्मिँदैछ, पीडै पीडाले भरिएको यो दलाल गर भन्ने छ। यो हजुरहरू समक्ष राखेँ। यो देशले के यसको चाहिँ गति पाओस्, यसबाट ऊर्जा होस्, चेतना पाओस् युवाहरूले भन्ने कुराहरू छन्। यसलाई प्रश्न अब देखाउनको लागि हामी प्रोजेक्टर ल्याउन सकेन, आफ्नै अनुकूलतामा बनाएको छ। यसमा कुनै हामीले जोडतोड गरेका छैनौँ। यही तिलाचौरको गाउँमा, यही बनगाउँको गाउँमा खेती किसानीलाई जोडेर त्यहीँकै मान्छेलाई हामीले वरिपरि गऱ्यौँ। आर्थिक हामीसँग त्यति भएन, त्यसलाई हामीले रिमिक्स गर्न सकेनौँ, मिक्स गर्न सकेनौँ, जस्तो छ त्यस्तो हामीले त्यहाँनिर गरेका छ। यसलाई मैले राखिदिन, देखाइदिन हुन हाम्रो यो गौरव जोशी जो अहिले मुख्य गीतकार पनि आफै छन् र यसमा जाने यसको भूमिका डाइरेक्टरको रूपमा भूमिका गरेका छन् सानो बाबुहरू, उहाँहरूलाई मैले यसलाई देखाइदिन हुन अनुरोध गरेँ।
मास्टर प्लान के रहेछ?
अहिले राजनीति शक्तिशाली छ, जनता यसको कठपुतली छ। यस्तो परिस्थितिमा सत्यको लडाईँ झुटमा परिणत हुन्छ। राजनीतिको एउटै उद्देश्य हुन्छ, लिडर पैदा गर्ने। सानोतिनो प्लानले राजनीतिलाई ढाल्न सकिँदैन।
कहाँ यो लाइट पनि
हामीले मास्टर प्लान
ठिकै छ, पुरै हालिदियो भने त फेरि किन हेर्ला मान्छे।
यो क्रान्ति केही हुँदैन। हामीले पनि धेरै गर्यौँ, युद्ध लड्यौँ, क्रान्ति गऱ्यौँ, केही हुनेवालो छैन। तिमीहरू हट्टाकट्टा छौ, जवान छौ। यहाँबाट तिमी के गर भने विदेशमा गएर कराऊ या दलाल हो। यिनका चाहिँ दलाल गर्नुपर्ने, यिनले गरे चाहिँ झोला बोक्ने हो भने केही होला जस्तो छ, नत्र भने तिमी क्रान्ति यहाँ गरेर साध्य छैन र गइहाल्यो तिमीहरू त्यहीँ जाऊ।
यो देशलाई के भयो? कतै आग छ, कतै आग छ, क्रान्तिका गीतहरू अशान्तिको धुन लिएर आउँछ। जता जान्छु जता हेर्छु दलालै दलालहरूको झुन्ड देखिन्छ।
म फर्केर आउला म बाँचेछु भने गन्तव्य छ धेरै दूर है, गन्तव्य छ धेरै दूर। ओ माया नमारे एक्लो नपारे, ओ माया नमारे एक्लो नपारे, फर्केर आउला जरुर है, फर्केर